मिराजसँग मेरो सङ्गत पहिलादेखि भएको हो। ऊ अलिकति आन्दोलनमा आएर मात्रै उसलाई नराम्रो गर्यो होइन, अब नराम्रो भन्यो, नराम्रो देख्यो, तर ऊ पनि नराम्रो मान्छे त होइन, ऊ सोझो मान्छे हो, इनोसेन्ट मान्छे हो। त्यसको फाइदा चाहिँ उठाइरहेको अरूले होइन, त्यो चाहिँ हुनसक्छ। नभए ऊ it himself he is not a bad guy के, he is like innocent, राम्रै देश बनाउनु पर्छ भन्ने गाई हो।
अब जुन 23 गते आन्दोलन थियो नि, अनि दुर्गा प्रसाईलाई 22 गते साँझ गएर भेटा, अब मिराजले भेटेको फोटो आयो नि त।
त्यसले गर्दा चाहिँ लागेको कि क्या ट्याग हो।
होइन, त्यसपछि यति आलोचना भयो नि त।
अनि
आलोचना भइसकेपछि होइन हामीले नआउनु आन्दोलनमा भन्नुको लागि हो भनेर मिराजले भनिसकेपछि त्यसपछि आन्दोलन ठ्याक्कै मिराज आफै नआइदिएपछि यो कुरा आएको हो क्या।
त्यही त बालेनले गएर थर्काएको भन्ने कुरा नि आइरहेछ नि त होइन मिडियामा। मिराज सोद्धाखेरि अब भन्न मिल्दैन जस्तो कुरा गर्छ, कसले गर्यो भन्दा साथी त साथी हो। अब तर बालेनले थर्काएको भन्ने चाहिँ नराम्रो हो कि हिज लाइक
ए बालेनले नै थर्काएर मिराजलाई
बालेनले धम्की दिएको भन्ने कुरा आइरहेको त थाहा छ नि तपाईँलाई, आइरहेछ त, यो लुकाएको चाहिँ हो होइन, आइरहेछ भित्री भित्री कुरा।
फोन गरेर?
फोन गरेर हो कसरी हो थाहा छैन मलाई, यो सुन्नमा आएको कुरा हो, मैले पनि सत्यता त बिना बोल्नु हुँदैन।
ए हो,
तर बालेनले जसरी बालेनको त प्रत्यक्ष हात छ नि त जेनजीकोमा त, उसले भनेको थियो नि त जब सुरुमा संसद विघटन गर्नुपर्छ भनेर उसले लागेको माग त्यसको पछाडि लाग्यो। त्यस पछाडि सुशीला कार्की रातारात आयो आन्दोलनमा आयो नि त। त्यसरी पनि थाहा हुन्छ कि डिजाइन गरेर पठाएको क्या, नभए त हामीलाई थाहा थियो त सुशीला कार्की राम्ररी।
सिभिलमा आइसकेपछि त्यसपछि अनि जेनजीहरू त्यही अनुसार भावुक, नेपालीहरू भावुक छ नि त धेरै।
5 दिनमा भ्रष्टाचार रम। अनि त्यसरी त्यो पनि हो।
अनि
अनि अर्को भनेको जेनजीलाई उकास्न चाहिँ बालेनको हात पनि छ है। बालेनले सुशीला कार्कीलाई समर्थन गरेको भन्ने थाहा छ तपाईँलाई, अहिले पोस्ट देख्न नसकेला कतै,
त्यति बेलै पोस्ट आएको थियो
पोस्ट आएको थियो पुरै पछिसम्म पनि थियो, अहिले चाहिँ अलिक हराएको छ जस्तो लाग्यो होइन हेर्दाखेरि।
सुशीला कार्की प्रधानमन्त्री हुने भएपछि मेरो समर्थन छ भनेर।
हुनुपर्छ र समर्थन छ भनेको थियो, संसद विघटनको पनि कुरा उठायो। त्यस पछाडि जङ्गी अड्डामा 25 गते सुशीला कार्कीले हुन्छ नि रातारात आउँदै गर्दा म संसद विघटन नगरी बन्दिनँ भनेर दङ्ग्याएर घुर्की देखाएर पनि गएको छ। घुर्की देखाएर गएर फेरि पछाडि संसद विघटन गरेपछि ऊ प्रधानमन्त्री पनि पर्यो। ठिक छ, देश अरूले हडप्ने भएन भन्दा हामीलाई खुसी लागेको थियो, तर पछाडि आएर चाहिँ हामीलाई धोका भएछ। बालेनको पनि हात छ।
अहिले एकदमै पुरै धोका भयो जस्तो लाग्छ बादल।
सुशीला कार्की र बालेनले त एक मात्रामा त धोकै दियो नि त जेनजीलाई। त्यो बेला यो सिस्टम नै खराब छ, भ्रष्टाचार, सुशासनको लागि लड्या हो नि त हामी त होइन, सुशासनको लागि ठोकिनेका संविधानमा, कानुनमा, न्यायालयमा, न्यायालय इटसेल्फ भ्रष्ट छ क्या। अब संविधानको धारा 1 ले के भनेको छ भने संविधान जस्तो ठुलो कानुन केही नै छैन। फेरि संविधानको धारा 101 को उपधारा 8 ले के भनेको छ भने जस्तै उपन्यायाधीश, न्यायाधीश, अब त्यहाँको हुन्छ नि त्यो पोस्टमा का हुन्छ नि वकिलहरूले गरेको काम, न्यायाधीशहरूले गरेको काम, उनीहरूले गरेको काम चाहिँ उनीहरूको पद रहिन्जेलसम्म भ्रष्टाचार गरेको थाहा भयो भने उयो भयो, के भन्छ त्यसलाई, एक्सन लिन पायो होइन। नभए उनीहरूको कार्यकाल सकेपछि जति भ्रष्टाचार गरोस् न उनीहरूलाई केस लाग्दैन अरे के। भनेपछि कसरी ठुलो भए बाबा, न्यायालयलाई पनि बचाइरहेछ कि
त्यति बेला के भ्रम भयो भनेपछि सुशीला कार्की अब पहिलो
हो। त्यसमा कसरी धोका भयो भन्ने कुरामा आउँछु म। कसरी भने संसद विघटन गरेपछि संविधान, अन्तरिम संविधान कोर्न एक तरिकाले ढङ्गले मिलेन। अब अन्तरिम सरकारको अन्तरिम संविधान बनाएको भए अहिले जेनजीले जे जे भन्यो त्यो मेन्डेट अनुसार गर्न मिल्थ्यो, तर अब त्यही संविधानले त बाटो त रोक्यो नि त यार।
एउटा कुरा के बादल, अब जस्तै सुशीला कार्कीलाई प्रधानमन्त्रीमा जेनजीहरूले पनि ए ओके ल भन्नुको कारण पनि छ नि एउटा, जस्तै
जेनजीहरूले मतलब
पूर्व प्रधान न्यायाधीश पहिलो महिला, अनि न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सबै कुराको ज्ञान छ, अब हामी एउटा सेफ ल्यान्डिङ यसैबाट हुन्छ भनेर पनि ओके भएको हो क्या यो कुरा चाहिँ।
यो यस्तो पनि हुन्छ क्या, नेपालमा पढे लेखेको मान्छेले नै बिगार्न सके।